दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल कोरोना अपडेटको साथमा उपस्थित छु। प्रदेश नम्बर 2 मा थप 76 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा सबैभन्दा धेरै धनुषाका 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै महोत्तरीमा 17 जना, सप्तरीमा 14 जना, सर्लाहीमा 7 जना, सिरहामा 6 जना र रौतहटमा 3 जनाको रिपोर्ट पनि पोजिटिभ आएको छ।
मेरो साथमा दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ, जसले सांकेतिक भाषामा यो प्रसारणलाई सहयोग गरिराख्नु भएको छ। आज जेठ 14 गते म पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 58,277 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 1,00,287 पुगेको छ। गत 24 घण्टामा मात्र थप 3,580वटा पीसीआर विधिबाट र त्यसैगरी 2,320वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु, जसमा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा हालसम्म 11,252वटा, त्यसैगरी प्रदेश नम्बर 2 मा 6,569वटा, बागमती प्रदेशमा 24,680वटा, गण्डकी प्रदेशमा 7,950, प्रदेश नम्बर 5 मा 17,439, त्यसैगरी कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,045वटा गरी कुल 1,00,287वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 1,868 जना क्वारेन्टाइनमा रहनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 12,183 जना, बागमती प्रदेशमा 1,398, गण्डकी प्रदेशमा 1,930, प्रदेश नम्बर 5 मा 26,729, कर्णाली प्रदेशमा 9,609 र सुदूरपश्चिम प्रदेशमा 16,588 जना गरी कुल 70,305 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु, जो विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 73, प्रदेश नम्बर 2 मा 226, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 11, प्रदेश नम्बर 5 मा 325, कर्णाली प्रदेशमा 25, सुदूरपश्चिम प्रदेशमा 12 गरी कुल 679 जना उपचारको लागि संक्रमित व्यक्तिहरू विभिन्न अस्पतालमा आइसोलेसनमा रहनुभएको छ। आजसम्म डिस्चार्ज भएका व्यक्तिहरूको प्रादेशिक विवरण। प्रदेश नम्बर 1 मा हालसम्म 30 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा निको भएर घर फर्किनेको संख्या 97 छ। बागमती प्रदेशमा 11, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 38 र सुदूरपश्चिम प्रदेशमा 5 जना डिस्चार्ज पश्चात घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको संख्या 183 पुगेको छ। पछिल्लो अपडेटमा थप 28 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू नारायणी अस्पतालबाट 21 जना जो पर्साका हुनुहुन्थ्यो, 1.5 वर्षका बालकदेखि 62 वर्षका व्यक्तिसम्म हुनुहुन्छ। उहाँहरूमध्ये 5 जना महिला र 16 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11औं दिनदेखि 14औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। कोशी अस्पतालबाट 4 जना डिस्चार्ज हुनुभएको छ, जो उदयपुरका हुनुहुन्छ। उहाँहरू 36 देखि 65 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना महिला र 1 जना पुरुष हुनुहुन्छ र उहाँहरू 17औं दिनदेखि 36औं दिनको बीचमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला क्यान्सर प्रखर अस्पतालबाट 3 जना डिस्चार्ज हुनुभएको छ। 2 जना बाँकेका 24 वर्षीय पुरुष 11औं दिनमा र 55 वर्षका महिला 22औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी अर्को एकजना बर्दियाका 11 वर्षीय बालिका जो 16औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्जको संख्या 183 रहेको छ। उहाँहरूमध्ये 142 जना पुरुष र 41 जना महिला हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। गत 24 घण्टामा 1412 जनाले कल गर्नुभएको छ। यो कल हाम्रो निशुल्क कल सेन्टरको नम्बर 1133 र 1115 मा आएको हो। यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्न र कोभिड-19 सँगको विषयमा यहाँहरूले राख्नुभएका प्रश्नहरू, जिज्ञासाहरूको समाधान उत्तर हाम्रा स्वास्थ्यकर्मी साथीहरूले दिनुभएको छ। त्यसैगरी यहाँहरूसँग जोडिने हाम्रो दुईवटा एप्लिकेसनहरू छ। मोबाइलमा रहेको हाम्रो स्वास्थ्य एप्लिकेसन र वेब पेज छ हाम्रो विशेष, जो यहाँहरूले covid19.mohp.gov.np मा लगइन गर्न सक्नुहुन्छ। यसरी यो दुईवटा एप्लिकेसनमा गरेर गत 24 घण्टामा 442 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ र आजसम्म यो फारम भर्ने व्यक्तिहरूको संख्या 49,974 पुगेको छ र 442 मध्ये 9 जना रेड जोनमा यानि कि सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ र कुल संख्या 464 हालसम्म पुगेको छ। यो 9 जना व्यक्तिहरू पोखराका, विराटनगरका, काठमाडौँ, सुर्खेत, पर्सा र झापाका रहनुभएको छ। यहाँहरूको हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको काम, यहाँहरूसँगको सोधपुछको काम गर्ने नै छौँ। नयाँ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसैगरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ एकजना 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना 26 र 41 वर्षीय पुरुष। त्यसैगरी झापाकै कचनकवल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनुभएको छ। त्यसैगरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका एकजना 25 वर्षीय महिला, त्यसैगरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ, उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमानखोला गाउँपालिकाका 4 जना, जो 21 र 27, दुईजना 21 वर्ष र दुईजना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसैगरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना हुनुहुन्छ, 15, 18 र 23 वर्षका, 15 वर्षका महिला र 18-23 वर्षका पुरुष। त्यसैगरी दाङ घोराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ। त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनुभएको छ। त्यसैगरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ।
उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुष रहनुभएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सिराहा सिद्धिचरणका 1 जना 39 वर्षीय पुरुष, सिराहाका थायी ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका 1 जना 35 वर्षीय पुरुष। त्यसैगरी बारा प्रचौता नगरपालिकाका 7 जना जो 52 वर्षीय महिला र 22देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका हाल बारामा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ। उहाँहरूको थायी ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल बारामा हुनुहुन्छ। उहाँ 1 जना 41 वर्षीय पुरुष। त्यसैगरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू। त्यसैगरी रौतहटकै देवाही गोनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै कटहरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै श्री जनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ। उहाँहरू 17देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी मदरसाका रौतहटकै 2 जना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुनुहुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनुभएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमित रहनुभएका जिल्लाहरू र संख्या यस प्रकार छ। प्रदेश नम्बर 1 का 7वटा जिल्लामा 103 जना कुल हालसम्म संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का 8 जिल्लामा 324 जना, बागमती प्रदेशका 11 जिल्लामा 39 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 13 जना, प्रदेश नम्बर 5 का 9 जिल्ला रुकुम पूर्व थप भएको छ 365 जना, त्यसैगरी कर्णालीका 3 जिल्लामा 25 जना र सुदूरपश्चिमका प्रदेशका 5 जिल्लामा 17 जना गरी कुल 886 जना हालसम्म संक्रमित हुनुभएको छ र संक्रमित रहने जिल्लाको संख्या 47 पुगेको छ। यसरी दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको अवस्था छ। यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका थियौँ कि हाम्रो यहाँहरूको प्रश्नहरू अडियो क्लिप मार्फत पनि पठाउन सक्नुहुन्छ। पठाउने ठेगाना info@mohp.gov.np email गरेर पठाउन सक्नुहुन्छ। यो इमेल एड्रेसमा info@mohp.gov.np। त्यसैगरी हाम्रो फेसबुक छ, फेसबुक ID Ministry of Health and Population -Nepal। यो फेसबुकमा पनि यहाँहरूले आफ्नो अडियो क्लिप पठाउन सक्नुहुन्छ। आज हामीले लिएको अडियो क्लिप एकजना साथीको छ, म त्यो सुनाउन चाहन्छु र यसको जवाफ दिने प्रयास गर्नेछु।
नमस्कार डाक्टर साहब, म परिवेश बिडारी मकवानपुरबाट। मेरो प्रश्न रहेको छ, जुनसुकै विपद आइपर्दा पनि सरकारले मात्र विपदको सामना गर्न सक्दैन। यस्तो कोरोनाको महामारीबाट बच्न एक व्यक्तिको के भूमिका हुन सक्छ? धन्यवाद।
यहाँ साथीले यो लकडाउन, यो कोरोनासँगको हाम्रो लडाईँ, यसको नियन्त्रण र रोकथाममा कसको के भूमिका रहन्छ, एउटा सामान्य व्यक्तिले के गर्न सक्छ वा हरेक व्यक्तिले के गर्नुपर्छ भन्ने आशयको प्रश्न सोध्नुभएको छ। यहाँको जवाफको लागि म भन्न चाहन्छु, हामी विभिन्न समूहमा छौँ, विभिन्न पेसामा छौँ, आफ्नो कार्य विभिन्न किसिमको गर्छौँ। जस्तै हामी स्वास्थ्यकर्मीहरू छौँ, सञ्चारकर्मीहरू छौँ, सुरक्षाकर्मीहरू छौँ, अन्य व्यक्तिहरू छौँ। खास गरी जो फ्रन्टलाइनमा काम गर्छौँ, पहिलो पंक्तिमा रहेर यो कोरोनाको विरुद्धको लडाईँमा जुन हामी अग्रपन्क्तिमा छौँ, खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अन्य फ्रन्टलाइनमा सहयोग पुर्याउने व्यक्तिहरू, उहाँहरूले यो कोभिड-19 को नियन्त्रण तथा रोकथाममा सेवामूलक काम गर्नुहुन्छ। अरू हामी सबैको त्यो सेवामा यहाँहरूले पुर्याइरहेको सेवामा सघाउने हाम्रो काम हो। त्यसैगरी मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले।